झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा चाहिँ आइसकेको छु। र आज चाहिँ मैले दिउँसोबाट ब्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ अब सबै कामहरू सकेर अनि शनिबारको भिडियो एडिट गर्नु थियो। शनिबार निलम आन्टीहरू आइसकेको थियो नि त, अनि अलिक लामो भिडियो एडिट थियो, त्यही भएर एडिटको कामहरू सकाएँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ स्तुति चाहिँ अब त्यही हो, बिहान आउँछ अहिले चाहिँ, किनभने उसको नाइट ड्युटी चलिरहेछ। अनि बिहान आएर अनि मैले खाना पकाइसकेको थिएँ, 10 बजे नै खाना खाएर सुतेको। अब चाहिँ उठ्यो अघि भर्खरै, अनि अब फेरि भरे बेलुका त जानुपर्छ, त्यही भएर हामीले चाहिँ सोचेर अनि हामीले च्यालेन्जको तयारी गऱ्यौँ। एउटा उठेपछि अनि च्यालेन्ज गर्ने होला भनेर सोचेर च्यालेन्जको तयारी गऱ्यौँ। तर स्तुति उठेपछि थाहा भयो उसलाई अलिकति यहाँ हिजो अस्ति यस्तो साइड दुखिरहेछ भन्दै थियो, तर त्यो त उसलाई चाहिँ दाँत निक्लिँदै रहेछ, त्यसैको प्रब्लम छ। अनि अहिले भन्यो मलाई त यहाँ दुखिरहेछ भन्यो। अब खानु त सक्छ तर छिटो छिटो च्यालेन्ज गर्न चाहिँ सक्दैन। अब कहिलेसम्म त्यो उसको त्यो गाह्रो हुने हो होइन, पेन हुन्छ नि त। नर्मली खान त सक्छ बिस्तारै बिस्तारै त, त्यसो भएपछि त उसले च्यालेन्ज गर्नु सक्दैन। अनि कुनै कुनै बेला गेममा त आउँछ नै होला, तर अहिलेलाई चाहिँ च्यालेन्ज उसलाई नगराएको हामीले। अनि अब तयारी चाहिँ थियो हाम्रो, त्यही भएर अब मेबी हामी तिनजना गर्छौँ होला च्यालेन्ज चाहिँ। बाबु पनि आइपुग्छ त्यतिन्जेल, अनि हामी तिनजना गर्छौँ होला, त्यसैको तयारी गर्दैछु म चाहिँ च्यालेन्जको। ल अर्को हिरो पनि स्कुलबाट आइसक्यो, आउनु बित्तिकै डब्बा खोज्दा लु खोज्दैछ।
कस्तो रिस उठ्दो क्या बाबा, ब्याट्री नै लानु बिर्सेछ।
के भयो? ब्याट्री लानु बिर्सेछ?
अँ अनि
लानु पर्थ्यो। उसको चाहिँ हातमा लाउनेको ब्याट्री पाएको छैन अरे यहाँनिर। अब अहिले एकछिनमा फेरि नानीलाई पुऱ्याउनु गइसिन्छ त, अब जाने बेला भयो त। जाऊ त ड्रेस चेन्ज गर।
किन
ठिक छस् त? च्यालेन्ज गर्नु सक्छस्?
के को?
चिकन ललिपप
ल गाइज, बुवा चाहिँ यहाँ लिची इन्जोय गर्दै हुनुहुन्छ।
चना त खान्छ नि होइन? चना
किन काँक्रा
ल स्तुति चाहिँ अब खानपिन गरेर अब जाने तयारी हुँदैछ।
म काँक्रा नखाने,
किन नखाने काँक्रा?
काँक्रा मिठो लागेन?
ढुँडी परिगएको जस्तो छ काँक्रा।
हुँदैन, यस्तै हुन्छ सबैको स्वाद अहिलेको नयाँ काँक्राहरू।
लिची पनि छ यहाँ स्तुतिको लागि।
तितो पनि छ,
मिठो किन चाहियो सलादको रूपमा खान?
तितो।
लिची म छोडाएर दिन्छु ल तिमीलाई।
प्याज सकिएको हाम्रो।
खै सिद्धो कि
अब हेर्ने मान्छे के हालेर रोक्नु?
के गर्नु? ल कस्तो भएछ?
लिची खानु हुँदैन तैँले।
मिठो लाग्यो?
एकछिन दिदीले खाएर।
बाहिर जाने अहिले भर्खर दिएर आएको एउटा मैले।
के हो मजाले सोच्न थालिस् त, के सोच्दै? दाँत दाँत।
दाँत प्रब्लम छ, बिस्तारै खानु।
ल स्तुतिको फाइनल्ली बुद्धि आउँदैछ होइन, बुद्धि बङ्गरा।
यहाँबाट खायो भने दुख्ने रहेछ, यहाँबाट खाँदा दुख्दैन।
त्यहाँबाट खाइदिए।
जहाँबाट दुख्दैन त्यहीँबाट खाइदियो। चिउरा नखाने?
अनि म्याडम के के पाक्दैछ त?
ओके छ त।
के के पाक्दैछ
कसैले त कसैलाई त ज्वरो पो आउँछ।
बुद्धि बङ्गराले? त एन्सरै दिनु भएन म्याडमले।
कसलाई के दिनु भनेर सोच्नु अन्त चिउराहरू त एकछिनमा खाने होला है।
कसैले चाहिँ थाहा पाउँदैन पनि।
अँ
च्यालेन्जको लागि चाहिँ हामीले यहाँ चिकन विङ्सबाट चाहिँ चिकन ललिपप बनाएको छौँ अलिकति, त्यसैलाई म यहाँ फ्राई गर्दैछु। ल यहाँ चाहिँ मैले चिकन ललिपप तयार गर्दैछु। यो चाहिँ च्यालेन्जको लागि हो। यहाँ चाहिँ कस्तो कालो कालो देख्यो, यो चाहिँ ससमा नहाल्ने, ससमा हाल्यो भने चाहिँ रेड हुन्छ, तर यो यत्तिकै खाने होला हामी होइन।
हाम्रो चाहिँ च्यालेन्ज पनि सक्यौँ, स्तुति पनि गइसक्यो। अनि त्यस पछाडि चाहिँ अब म यहाँ एकछिन चाहिँ हामी बाहिर निस्किनु थियो, आज मासतिर जानुपर्ने काम थियो, तर हाम्रो काम नहोला जस्तो भयो अहिले आएर चाहिँ। त्यही भएर अब म चाहिँ यहीँ केही पकाउँछु अनि फिफीहरूलाई पनि बोलाउनु पऱ्यो भन्दैछु, किनभने फिफीहरू आउन त आज आउने आइसिन्छ होला भनेको थियो, अहिलेसम्म आइसेन। नआएपछि अब कल गरेर भए पनि बोलाउनु पऱ्यो, किनभने मैले चाहिँ चना पकाएको थिएँ अनि यहाँ चाहिँ मटन छ क्या, मटन यस्तो खालको पटपट्टिवाला। हामीले त अस्ति पनि कतिचोटि खाएको नि त यो चाहिँ, हिजो मम्मीकोमा बेलुका खाना खान गएको थियौँ हामी, अनि मम्मीले पठाइदिएको यहाँ पनि। अनि फिफीहरूलाई पनि खुवाउन पऱ्यो भनेर राखेको छु राख्न चाहिँ। अनि हामी चाहिँ मासतिर जाने काम परेको थियो क्या, त्यही भएर चाहिँ फिफीको पनि बाटैमा पर्ने हुनाले फिफीलाई उतै पुऱ्याइदिनु पऱ्यो पकाएर भन्ने सोचेको थिएँ। पकाउनु त यहाँ अलिअलि पकाएकै छ, र यसलाई अलिकति उयो गर्नु छ, यो मासुलाई चाहिँ यहाँ छ मासु चाहिँ यसलाई चाहिँ पटाक पुडुक पार्नु छ, मिठो अलिकति स्वादिलो बनाउँछु। अनि अहिले चाहिँ मैले फोन गरिसकेँ फिफीलाई नै, हजुरहरू नै यतै आइसो, हामी मासतिर नआउने भयौँ भनेर। नभए चाहिँ फिफीलाई पुऱ्याइदिनु पऱ्यो आज हामीले पनि खानेकुरा। कहिलेकाहीँ फिफीले हामीलाई त ल्याइदिँदै आइसिन्छ, त्यही भएर आज हामी पनि फिफीलाई खानेकुरा ल्याइदिँदै जाउँ लगिदिँदै जाउँ भनेको त भएन, बरु यतै नै अब ठिकै छ, नानी पनि छैन, आखिरी उहाँ पनि दुईजना त हो, हामी तिन चारजना बसेर बरु यतै खाउँला भनेर अब चाहिँ यतै नै बोलाएको छु। म मासु भुट्छु, चना चाहिँ अलरेडी पाकिसकेको छ, यस्तै उस्तै खाने हल्का फुल्का।
ल गाइज, हाम्रो चाहिँ तयारी हुँदैछ आजको स्पेसल है। यो चाहिँ कालो कालो देखियो होइन, हुन त यो चिज कालै हो।
कालै हुन्छ, कालै हुन्छ। प्याज उ काट्छ, हामीलाई आँसु आउँछ हौ आमा।
यहाँ हाम्रो सिस्टर चाहिँ रुँदै हुनुहुन्छ होइन, के भएर रुनुभएको?
अन्त हेलो, म चाहिँ रुँदैछु प्याज काटेर। एउटा मैले होइन क्या, अरूले काट्ने म रुने।
प्याज काटेर अरे। ए त्यो हिजोको त्यही जस्तो क्या।
मै मर्छु के गर्छु त किन रुन्छेस् भनेको जस्तो।
नरुनु नरुनु,
साँच्चीकै कस्तो पिरो आएको आमामामा।
हाम्रो
काट्ने मान्छेलाई मतलब छैन, आँसु नै आयो।
अरे किन आफै चेन्ज भयो यो यस्तो?
यो चाहिँ च्यालेन्जको चिज है,
ल यहीँबाट बोकेर जानुपर्ने हो।
यो हजुरको, यो बुवालाई।
लु आऊ तिमी पनि, मलाई त चम्चा चाहिँदैन, हातैले मजा लाग्छ।
ए स्पुन कहाँ भएछ
ल बोक न तिमी पनि।
ए
अर्को सानो कहाँ लाग्यो बुवालाई, यस्तो चाहिन्छ कि त्यसहरू।
लु ल्याऊ, तिमीलाई पनि ल्याऊ।
के दुईजना एउटै ठाउँमा हो क्या?
म त हिजो खाएर होला अगाडि जस्तो भएछ।
दुईजना एउटै ठाउँमा हो क्या?
होइन ल्याउँछु, मलाई थाहा छ।
ल गाइज, हाम्रो आजको डिनर मेड बाई बुढी।
मेड बाई मी। यो चाहिँ बोकाको मासु हो, मन पर्नेलाई मनपर्छ होइन, मन नपर्नेलाई पर्दैन। मलाई चाहिँ ठिकै लाग्छ, फिफीहरूलाई मनपर्ने भएकोले आज बोकाको मासु खानु बोलाएको हो। त्यही हो।
ल ल्याउ न त, तिमी पनि ल्याउ त।
काँक्रा भयो हजुरले?
अँ जाउँ न, जे जति हुन्छ त्यति खाइदिउँ होइन।
बरु चिकनै अलिअलि तोक्छु ल, यस्तो
I love हड्डी खुड्डी होइन।
तोक्छु। यो भाइलाई
बुढीको सङ्गतमा मलाई पनि एकदम हड्डी चुस्नु साह्रै मनपर्छ होइन।
हो अहिले।
भयो यति नै हड्डी। ओके ल। अनि कस्तो भयो बुवा?
मजा आयो।
त्यो कालो चिज चाहिँ चाख्नुभयो? यो कालो चिज?
यो
अँ
कति पछि खाएको,
राम्रै भएछ।
मिठो
कति पछि खाएको रे? मिठो आएको।
खान्छ तैँले चाहिँ किन नखाएको? यो चाहिँ आर्ट गर्दैछ। यो उद्घाटन गरिदिइहालेको
अस्ति गरेको त। पिरो खुर्सानी पिरो रहेछ।
हो र? मैले त अघि
सानो भुइँमा बसेर गर्दैछस्?
पिरो रहेछ।
स्पुन कसलाई चाहियो भने
बैठो बैठो,
भोक्क परेर सोचेर मैले कराएको होइन भन्छ।
खै मलाई
अहिले खान्छस् त?
thank you. अहिले एकछिनमा खान्छ होला।
के खाने हो त? चिकन राखेको छु एउटा, अहिले मामुसँग भुटुकाउँछौ खानु।
ल हामी चाहिँ यहाँ बसेर मस्त खाँदैछौँ। तिमीले चाहिँ किन यति थोरै लिएर बसेको?
धेरै खाने।
अब च्यालेन्ज पनि गराएको थिएन,
डाइटिङ।
त्यही भएर खासै भोक लागेन मलाई। यो बोकाको मासु हिजो पनि खाएकोले गर्दाखेरि
तर त्यो
भाइ खाँदैन।
बोका खाँदैन उनीहरू, अनि
खाँदैन अरे,
कोही आइदिएन। मिठो हुन्छ त।
मलाई त मिठो लाग्छ।
खाँदैन राम्रो त। म पनि खानु हिजो चिकन पकाइदिएको त अझ पुरा चिकन हेरेर खानिदिन्छ है।
ल इन्जोय गरिँदैछ।
त्यो आज पट्टि भुटेको कति पछि खाएको ल।
त्यही भएर त हजुरलाई खाम भनेर
अब यतातिर पाउँदैन, नभए बेला बेलामा त खसी खानुभन्दा त बोकै फाइदा हो नि, होइन?
अँ बोकाको।
हामीले त अस्ति पनि अलिअलि खायौँ, हजुर त खानै पाइसकेको थिएन नि। ल हामी चाहिँ अघि नै खानेकुराहरू पनि खायौँ, रातिको डिनर चाहिँ त्यही नै भयो हाम्रो चाहिँ। अनि फिफीहरू पनि एकछिन बसेर एकछिन टिभी हेऱ्यौँ अनि गइसक्यो अघि नै फिफा र फिफी। अनि आज स्तुति पनि छैन, शून्य शून्य भइरहेछ घर चाहिँ। अनि बाबुले चाहिँ होमवर्क गर्नु रहेछ, भर्खरै होमवर्क सिध्यायो, मैले त्यसलाई निबन्ध लेख्नु रहेछ, अनि एकछिन नेपालीको निबन्धहरू यताउति सिकाइदिएँ, उसले गरिसक्यो। अनि गर्मी चाहिँ ओभरै छ आज चाहिँ, त पङ्खा तापिरहेछ तर पनि खलखल खलखल पसिना आइरहेछ। त्यही भएर कपाल पनि यसरी पोको पार्नुपर्ने सिचुएसन चाहिँ एकदमै धेरै गर्मी भइरहेछ। त्यही हो, अब आजको दिन चाहिँ यस्तै यस्तै नै बित्यो हाम्रो चाहिँ। म चाहिँ अब चाहिँ एकछिन टिभी हेर्नु पऱ्यो भनेर टिभी हेर्न बसेको छु। टिभीमा चाहिँ अब के हेर्छु चाहिँ थाहा छैन, धेरै भयो। कहिलेकाहीँ चाहिँ नयाँ नयाँ मुभीहरू भयो यसो हेर्न चाहिँ मन लाग्छ, तर टाइमै पाइँदैन। अन्त 10 बजिसक्यो, अब सायद धेरै बेर त बस्न पाइँदैन, किनभने हिजो राति पनि एकदमै लेट नाइट सुतेको थियौँ हामी एडिटको काम गर्दा। आज चाहिँ अलिक छिटै नै सुत्नुपर्छ,
बडो बडो।
खाएपछि बढिहाल्छ नि।
हेलो नमस्ते।
बुढाको प्रस्थान भएको अवस्था। अनि स्तुति इन्टरटेनमेन्ट भन्ने हाम्रो टिकटक आइडी छ, त्यसलाई चाहिँ कस कसले फलो गर्नुभएको छ गर्नुभएको छैन, त्यसमा चाहिँ हाम्रो च्यालेन्जहरूको टुक्रा टुक्रीहरू रमाइलो रमाइलो भिडियोहरू पनि आइरहेको हुन्छ। तर अब हामीले भर्खर भर्खर कहिले हाल्ने कहिले नहाल्ने छ, अहिले चाहिँ एकदम रेगुलर हालिरहेको छौँ होइन त्यसमा भिडियोहरू टिकटकमा हेर्नु होला। टिकटक हेर्न नमिल्नेले चाहिँ फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ, स्तुति इन्टरटेनमेन्ट फेसबुक पेजमा पनि आउँछ।
बेला बेलामा हामी लाइभ पनि आउन सक्छौँ।
त्यो भएर चाहिँ हजुरहरूले हामीलाई अहिले चाहिँ त्यहाँनिर गएर जस जसले पनि टिकटक हेर्न पाउनुहुन्छ उहाँहरूले टिकटकमा हेर्नुहोला। बुवाले के डिस्टर्ब गर्छौ ख्याक ख्याक, जस जब बोल्न आँट्यो त जस जसले टिकटक हेर्न पाउनुहुन्न उहाँहरूले चाहिँ फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुनेछ भिडियोहरू हालेको होइन बुढा।
हजुर,
अनि त्यही हो, म चाहिँ अहिले यो टाइममा चाहिँ यसो हजुरको कमेन्ट्सहरू पढिरहेको छु सबैजनाको। Thank you so much, सबैले यति माया गरेर कमेन्टहरू लेखिदिनुहुन्छ होइन।
हामी कमेन्ट चाहिँ फेरि सबैको पढ्छौँ होइन।
यस्तो एकदम सबैको कमेन्ट हेरेर यस्तो आनन्द लाग्छ, रमाइलो लाग्छ, यति माया गर्नुहुन्छ। त्यही हो, कमेन्ट चाहिँ हामीले सबैको पढिरहेको नै हुन्छौँ। उसको चाहिँ अब यति बेला खेल्ने बेला भयो,
योभन्दा अलिक ठुलो पनि पाउँछ।
के भयो अब त्यो त उतै गएर सोध्नुहोस्, उतै गएर सोध्नुहोस्,
कोकोलाई इरिटेट गर्नु। ए खै कोकोलाई गर्छु।
छोड्छ नि त।
जहाँ गएर नि फलो
को को पछि पछि ल को
पक्री त्यसलाई पक्री।
एकछिन गरिरहेको के गर्दो रहेछ,
यस्तो गर्नु।
तर दुख्नु चाहिँ यसले दुख्दैन रहेछ है, त्यहीँ सिधा सिधै आयो भने ला हेर्दैछ। अब अब यता ल्याउनु ल, आयो आयो को
त्यसलाई हुने भनेको क्या।
के भयो, किन त्यस्तो गर्छ पिरपिरले?
त्यो त मलाई कसरी थाहा हुन्छ त हौ।
यो त सानोलाई भइहाल्यो, यसलाई पनि हुँदैन।
त्यो त कहाँ हुन्छ, तिनीहरूको आफ्नो हुन्छ। त्यो चार्जेबलै होइन होला।
चार्जेबल हो।
ला कोको ए ए भर्याङबाट झर्ला नि अहिले। आयो आयो कोको, ऊ
किन त्यस्तो गर्छ पिपी?
ब्याट्री सक्नु लाग्यो होला। चार्ज गरेको छस् एकचोटि पनि?
सिद्धियो
अनि चार्जै सिद्धियो।
साँच्ची
अँ अनि चार्ज त गरिपरिरहन्छ त, एक दिन गरेर कति दिन कुदाएर हुन्छ त।
सिद्धियो
चार्ज सकिएछ। को कोलाई आनन्द भयो? बस अब बस, को को बस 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 है, आनन्द भयो है तेरो।
खतम। ननिकाल अहिले
पु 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 उसको दादाको स्टप भयो।
ए सक्यो अरे,
ल फेरि कुद्यो, फेरि आयो को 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 आयो छेउमा,
त्यसलाई एकदम इरिटेट गर्नु। ला को भाग भाग को भाग। त्यो ठोक्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या,
सकिन आँटेको चाहिँ हो होइन।
सकिन आँट्यो।
पावर नपुगेको क्या।
गाइस फाइनली मेरो यो बन्यो फाइनली।
चार्ज कम्ती भयो, चार्जमा राख।
को आइज यहाँ आइज।
ओइ चार्जमा राख।
गाइस अब म यो लाहेर देखाउँछु।
फेरि तैँले जिरोमा पारिस् भने उठाउँदैन नि, फेरि ढिलो उठाउँछ, तँलाई नै गाह्रो लाग्छ।
यहाँ आएर लपक्क बसेको हेर्नु, बस्यो बल्ल।
ल
खोइ मान्छे चाहिँ फेरि लम्पसार।
मलाई त निन्द्रा पुगेको छैन क्या।
खै यहाँ ल्याउ, म छिराइदिन्छु।
ब्याट्री सिद्धिन्छ नि के छ त?
के गरिदिन्छ
नै त हो साथी मेरो जिउने आधार।
साँच्ची?
त्यो ब्याट्रीको चार्जर त त्यही त्यसमै भइहाल्छ,
लाइटको हो क्या, लाइट बिग्रेछ नि त।
लाइटमै चार्जर भइहाल्छ नि। त्यसो भने फालिदिने कि त त्यस्तै खालको लाइट फेरि नयाँ किनेर ल्याउने।
ए गाइस यो के भन्छ, प्रेसर नापेको जस्तै हुन्छ,
प्रेसर नापेको जस्तो रे।
त्यो लाउनुपर्छ।
ल अब गरेर पनि देखाउनु त के रहेछ, गरेर पनि देखा।
को कहाँ गयो?
अब यसलाई अन गरौँ। ऊ अब आउट अफ कन्ट्रोल हुन्छ।
अब ला तैँले यस्तो उल्टो गरिस् नि त नि।
उल्टो उल्टो
ए त्यो यस्तो गरेको यसले घडी कि उतानो गरेको, त्यो पनि उतानो पो फर्किने रहेछ।
हो जे गर्यो त्यही गर्ने।
राख्न राख्न त्यहाँ राख्न हेरौँ। तैँले यो जे गरिस् त्यसले त्यही गर्छ क्या।
थाहा छ
ब्याट्री सिद्धो क्या,
ला बाङ्गोको बाङ्गो भुइँमा राख् त।
भाँगो
ला कम्मर भाँच्ने जस्तो छ
ल
भाँचेको होइन,
ब्याट्री सिद्धो क्या।
त्यो टर्न हुँदै त ठ्याक्क ब्याट्री सक्यो क्या।
अनि अघि भन्दैछु झन् चार्ज गर भनेर,
अब यहाँ अट्दैन यी।
अब चार्जमा राख न, चार्जमा राख।
कहाँ त्यसरी चार्ज गरेर छ त्यो स्कुलमा।
ए ब्याट्री पनि निकाल्ने हो त है।
छोडिदे अहिले, भोलि म गरिदिन्छु।
किन
उसलाई बिहानै चाहिन्छ, बिहानै खेल्छ।
ए बिहान किन चाहियो, भोलि त स्कुल गउन्जेलसम्म चार्ज भइसक्छ, फुल चार्ज।
बिहान उठेर स्कुल जाँदै ठिक हुन्छ,
तैँले जबरजस्ती गऱ्यो भने भाँचिन्छ है।
दिनभरि चार्जमा राखिदिनु। ल राख राख राख, दिनभरि चार्जमा राख्नु अनि। कोको ल सक्यो चार्ज, अब तँलाई पनि आनन्द भयो। के खोजेको के खोजेको के खोजेको? यसले आज पनि छुर्पी खायो? छुर्पी आज खायो खाएन? ए एकैछिनमा सक्ने रहेछ उसले त।
खै यसले कहाँ लगाइदिएको छ?
ठिकै छ, सकिहाल्छ, घरिघरि दिनुपर्छ।
धेरै दिन हुँदैन क्या।
भाँगोको भाँगै भयो।
छोड्दैन है, छोड्दै राख राख। हेलो गुड मर्निङ हुन अब 3 घन्टा 2 घन्टा 1.5 घन्टा बाँकी छ होइन।
हुन्छ, कुन कहिले गुड मर्निङ हुन्छ?
अनि 12 बजीदेखि त गुड मर्निङ हो नि त होइन बुवा?
Okay, sleeping to the night. त्यसो भए
आइज को आइज
कस्तो गर्मी हो है आम्मामा, जा ऊ।
आइज यहाँ आइज यहाँ आइज को
जा बुवासँग जा माथि, को को जा माथि गएर आइज। ऊ बुवा गइछु माथि।
आइज आइज यहाँ
छैन छैन, जा जा, ढाँटेको हो यिनीहरूले, झुट बोले कौवा काटे, झुट बोले कौवा काटे, काले कौवे से डरियो।
यहाँ आइज भनेको। Good night,
ल ल, अब अहिले चाहिँ यस्तै हो होइन, राति पनि भयो। अब चाहिँ हामी पनि आज चाहिँ अलिकति चाँडै नै के हिँड्यो हो कि मच्छर, कति मच्छर छिरेछ हौ। खै यो मच्छर म यसरी फाल्छु कि कसको मुखमा छिर्छ?
अहिले ओ यो हाम्रो कान्छोको आजको यो कान्छो
खै सुत्नेको मुखमा छिर्छ कि छिर्दैन है? कहाँ छिर्छ? खैन मेरो कतिको उ रहेछ, नाकमा छिर्छ कि मुखमा?
गर्छु न, गर्छु न, गर्छु।
यो हाम्रो कान्छोको आजको
नाकमा छिर्छ कि मुखमा छिर्छ? मच्छर चाहिँ एक मच्छर आदमीको हिजडा बना देता है।
ओ
ढिस।
यो कान्छोको आजको
खै यता त।
सेकुवा
म तँलाई भोलि नि जति भए पनि दिन्छु।
पैसा
यहाँ हिजो श्रेया दिजूहरूले पठाइदिएको यो उसको आज यहाँ इस्तेमाल गरेर यस्तो यो को हो खासमा चाहिँ? वेजी
मार्कर
के अरे माखो
मार्को
ए निकाल त, म तँलाई भोलि च्यालेन्ज गर्छु।
मार्को अरे, मार्को भन्ने यो के हो यो?
उयो पिक्चर बनाएको तेरो दादा,
एनिमी बनाएको खैन, एकछिन
उयो त्यसको आफ्नै पिक्चर बनाओस्
मोबाइलमा देखाउ त, मोबाइलमा सेम टु सेम भएको छ कि छैन?
ल।
यहाँदेखि हिजो पठाएको पेपर होइन यो, यो हाम्रै थियो होइन?
हिजो पढाएको मार्करबाट गरेको मैले
मार्कर त हो यो, यो त यो ऊ त के भन्छ यसलाई, यो ऊ त थियो नि डायरी, डायरी होइन के भन्छ यसलाई, कलरिङ बुक। यसले यस्तो हामीलाई कति
ल
ड्रइङ नोटबुक हो।
कति किनाएको थियो, भर्खर दुइटा मात्रै बनाएको यसमा।
ओइ तँलाई challenge,
खोइ हेरौँ न त अनि त्यसो भए, ए दुइटा मात्रै भनेको त पल्टेको।
diary collection, picture collection.
यहाँ चाहिँ एउटा भूतवाला के हो थाहा छैन मलाई चाहिँ नाम होइन।
बेजनको ब्रुक
यहाँ एउटा भूतवाला छ, यहाँ अर्को छ, के के हो चाहिँ हजुरहरूलाई थाहा होला, कस कसले हेर्नुहुन्छ। ए यहाँ छ अर्को, उहाँको हो कपाल छोपेको, कपालले आँखा छोप्नु भएको, उहाँ के हो थाहा छैन। अबि त्यो कस्तो राम्रो देखा न तग्लु खैन, हेरौँ न यता, यो त
के टक्लु गाइज यो फिफ त्यसो नभनौँ।
ल उसको कलाकारिताहरू देखाउँदैछ त्यहाँ। खै यता देखाउ न, लुकाउँछ क्या यसले धेरै, कस्तो राम्रो राम्रो छ कि तर पनि लुकाउँछ क्या यसले।
के होइन हौ, यो कोरेको मात्र हो।
ओ नारुतो
कसरी नाम थाहा भयो?
ए के अरे यसको नारुतो नै हो, नाम थाहा छैन मलाई पनि, अहिले बिर्सेँ। हेर लुकाउँछ के कति सबै बनाएको छ।
यो चाहिँ I think मेरो फेभरेट होला,
त्यस्तो दाँत भएको तेरो फेभरेट, तेरो जस्तो दाँत छ। यो चाहिँ को हो थाहा छैन,
क्रोकोडाइल।
यो के हो थाहा छैन, यो के हो थाहा छैन, यो के हो थाहा छैन। यो चाहिँ आज बनाएको, यो चाहिँ राम्रो लाग्यो मलाई, कलरफुल बनायो, दामी बनायो यो चाहिँ। ल well done, keep it up. ल उसले चाहिँ यस्तै यस्तै गर्छ, घरि क्लेको मूर्तिहरू बनाउँछ, घरि के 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 जे होस् केही न केही चाहिँ गर्नु चाहिँ खोज्छ कान्छोले होइन। तर मोबाइल भेट्यो भने चाहिँ पक्रिहाल्छ, अनि त्यहाँनिर के खोज्नु छ खोजिहाल्छ, गुगलमा सर्च गर्यो के खोज्नु छ खोजिहाल्यो। ए हो त्यही खोज्यो, खोइ हेरौँ त कुन पिक्चर हो अघि बनाएको, सेम टु सेम भयो कि भएन हेरौँ।
अब त्यो पिक्चर कहाँ गएको छ?
ल यही मान्छे बनाएको रहेछ, मान्छे हो कि के हो, भूत हो कि एनिमी हो कि, मान्छेले यो बनाएको अरे।
मान्छे हौ।
ठिकै छ, राम्रो छ, कोसिस दामी छ।
कोसिस।
कोसिस एक आशा भन्ने कुरा थाहा छैन यसले, तर एकदम छिटो छिटो बनाउनु खोज्छ क्या, एकैछिनमा फुत्त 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 बनाउनु खोज्छ यस्तो चिजहरू होइन। अलिक टाइम लिएर मजाले बिस्तारै बनायो भने त अझै राम्रो हुन्थ्यो होला, तर एकैछिनमा फुत्त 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 बनाउनु खोज्छ, अझै राम्रो हुन्थ्यो होला। अझै कोसिस गरेर अझै राम्रो बनाउँदै जानु होला। यस्तो त यसले कति यो ड्रइङ बुकहरू यो उसले उ गरेछ, कतिवटा खै कता कता छ थाहा छैन। ल अब चाहिँ साँच्चीकै हामी पनि भिडियोबाट बिदा माग्छौँ, किनभने अब सुत्नुपर्छ, यसलाई सुत भन्नुपर्छ। ल यो बसिरहन्छ यो हामी नसुतेसम्म, किनकि यसलाई बिहान स्कुल जानुपर्छ। ल अहिले चाहिँ अब आजको भिडियो चाहिँ यस्तै यस्तै नै भयो, ढिलो सुरु गरेको थिएँ, त्यही भएर खासै केही चाहिँ हजुरहरूलाई देखाउन पाइएन होला।
आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु।
चटपटे खानु मन लाग्यो।
उफूलाई यतिखेर चटपटै खानु मन लागेर अहिले चटपटै म खुवाइदिन्छु झटपट। ल अब आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला, बाई।
बाई।